नमस्कार, म चाहिँ ध्रुव गौडेल। हामी यतिखेर वालिङ नगरपालिका वडा नम्बर 12 को घोसरथुममा छौँ। यो घोसरथुमको एरिया हो। यहाँ चाहिँ बाटो बनाउने क्रममा ठेकदार पक्षले चाहिँ अवैध चाहिँ ढुङ्गा निकालेर, गिटी निकालेर अहिले यो घोसरथुमको अवस्था चाहिँ यस्तो छ। यहाँ पुरै चाहिँ पहिरो गइरहेको छ, बाटो पूर्ण रूपमा चाहिँ बन्द छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ ढुङ्गो खसेर त्यो ढुङ्गाले चाहिँ अहिले यतिखेर बाटो बन्द छ। ठेकदार पक्षको चाहिँ लापरवाहीको कारणले गर्दा यो स्थिति आइरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ माथि बस्ती छ, गाउँ छ, माथिको चाहिँ झर्ने अवस्था चाहिँ छ। त्यो जङ्गल चाहिँ पूर्ण रूपमा त्यो माथिबाट चाहिँ झरिराखेको स्थिति छ। यो चाहिँ घोसरथुमको एरियामा पहिला चाहिँ विवाद भएको ठाउँ पनि हो। यो ठाउँमा चाहिँ यहाँका स्थानीय जनताहरूले चाहिँ यसरी चाहिँ उत्खनन गर्न भएन, गिटी चाहिँ निकाल्न भएन भन्दै गर्दाखेरि यहाँको ठेकदार पक्षले यहाँका जनतालाई चाहिँ त्यही खाल्टो खनेर गाडिदिन्छु भन्ने जस्ता चाहिँ वाक्यहरू पनि प्रयोग गरेर यहाँका जनतालाई धम्क्याएर यहाँको चाहिँ गिटी बालुवाहरू उत्खनन गरेर चाहिँ अन्त पर पर ठाउँमा चाहिँ लगेको स्थिति पनि हो। त्यसै कारणले अहिले चाहिँ पूर्ण रूपमा बाटो सडक चाहिँ यहाँको सडक बन्द छ। यो स्थिति देख्न सक्नुहुन्छ। बाटो बनाउने क्रममा चाहिँ ढुङ्गा गिटी बालुवाहरू चाहिन्छ। तथापि यो बाटोलाई चाहिँ मध्यनजर गरेर यहाँको भौगोलिक अवस्थालाई चाहिँ हेरेर बाटो चाहिँ बनाउनेदेखि लिएर चाहिँ उत्खनन गर्ने चाहिँ यहाँका चाहिँ मेटेरियलहरू प्रयोग गर्नुपर्ने ठाउँमा अन्धाधुन्दा चाहिँ प्राविधिक हिसाबले पनि यहाँ चाहिँ कमजोर देखिन्छ। यहाँको स्थिति हेर्नु त्यसरी कोप्र्याएर चाहिँ खनिराखेको स्थिति छ। त्यो कारणले चाहिँ यो अवस्था आएको छ। यहाँ चाहिँ सम्बन्धित निकायले चाहिँ ख्याल गर्नुपर्ने विषय हो। तर चाहिँ यो सम्बन्धित निकायले पनि यसलाई चासो दिएको जस्तो देखिँदैन। यो सबैको मिलेमतो जस्तो देखिन्छ। त्यो कारणले गर्दाखेरि यो स्थिति आइरहेको छ। हस्त, अहिले यति। धन्यवाद।